यहाँको छेत्री ब्राह्मणहरू चाहिँ मिलन लिम्बूलाई भोट हाल्ने पक्षमा छैनन्। बरु घर बसेर भोट नहाल्ने काङ्ग्रेस एमालेलाई, उसलाई चाहिँ नहाल्ने। किनभने उहाँले चाहिँ के अभियान चलाउनु भएको रहेछ भने छेत्री बाहुन भेटिन्छ घाँटी रेटिन्छ भने त यो त नसलवादी चिन्तन भयो नि त। अनि अर्को फेरि पहिचानवादी हो भन्ने जस्तो भयो। अनि पहिचानवादी कहाँ गएपछि त्यो पहिचानवादीको पनि मुद्दा छोडिदिनु भएको छ, प्रयोग गरिदिनु मात्रै भयो। त्यो भएको हुनाले यी पाँचैवटा उम्मेदवारहरू जति छन्, जस्तो डम्बर खड्का व्यापारी होलान् के होलान् आफ्नो ठाउँमा छ, सुहाङ नेताको छोरो होलान्, नेताको छोरो भएर के भयो भन्लान्, अब राम्रा छन् भनेर अब त उहाँ त my dear लाग्छ होइन, उहाँ त my dear हो।
तर पहिचानवादीको डेकेन्द्रजी पनि popular मान्छे हो।
डेकेन्द्र होइन, म अहिले भन्छु पहिचानवादी यदि असली पहिचानवादी यदि कोही छौ भने होइन, डेकेन्द्र लिम्बू नै हो, डेकेन्द्र नै हुन्, कारण मुढा नै हो।
डेकेन्द्रजीलाई त जिताउन तपाईँ पनि तयार हुनुहुन्छ त्यसमा। पहिचानवादीको साझा उम्मेदवार डोकेन्द्र लिम्बू, डेकेन्द्र लिम्बू नै हो होइन। पहिचानवादीको लागि आज कोही व्यक्ति एजेन्डा बोकेर मैदानमा आछ भने
म एकछिन अहिले पनि म राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता बोल्दैछु। अहिले पनि हाम्रो एजेन्डा यदि चित्त बुझ्दैन कसैलाई, हाम्रो एजेन्डा चित्त बुझ्दैन, साँच्चै पहिचानको कुरा गर्नुहुन्छ भने असली पहिचानवादी चाहिँ मुढा नै हो यहाँको। यो ध्रुव सत्य कुरा हो, यो लेखेर राखे हुन्छ, उहाँ नै हो असली पहिचानवादी।
डोकेन्द्र लिम्बू नै हो।
जस्तो किनभने उहाँले झुट बोल्नु भएको छैन नि त। कुनै पनि मान्छे मुद्दामा अडिग हुनुपर्छ क्या। अब आज छेपारो प्रवृत्ति देखाउने मान्छेसँग के कुरा गर्नु हो?
सर, यहाँले भर्खर एउटा भिडियो हेर्नुभयो, माननीय ज्ञानेन्द्र शाहीले बोल्नुभएको।
हेरेँ, मैले सुने उहाँको त्यो भिडियो, त्यो इन्टरभ्यू रहेछ काठमाडौँको कुनै मिडियालाई दिएको। त्यहाँ उसले चाहिँ भनेको छ रासोपाको उम्मेदवारलाई चाहिँ कुनै छेत्री बाहुनले भोट दिँदैन, उनको चाहिँ अभिव्यक्ति एकदम जातीय विखण्डन गर्ने, जातीय सद्भाव बिगार्ने थियो। र पहिचानको कुरा गर्ने असली पहिचानवादी चाहिँ जो मुढा भन्नुभयो त्यो चुनाव चिन्ह होला, डेकेन्द्रजीको होला चुनाव चिन्ह, स्वतन्त्र उम्मेदवार होइन, उहाँ नै हो भनेर चाहिँ उहाँले स्वीकार्नु भएको छ।
डकेन्द्र सिंह।
हुन पनि पहिचानवादीको उम्मेदवार चाहिँ डेकेन्द्रजी नै हो, त्यसमा त कुनै विवादै छैन।
हजुर
उहाँ चाहिँ एकदम जनलहर भएको जनपक्षीय उम्मेदवार, इलामको माटो पानीमा हावापानीमा हुर्केको त्यहाँको चाहिँ भूमिपुत्र हो।
हजुर
त्यो कुरालाई उहाँले आत्मसात गर्नुभएको छ ज्ञानेन्द्र शाहीजीले।
हजुर। जस्तो सर यतिखेर एउटा के पनि न्युज आइरहेछ भने जुन प्रकारको पहिला अभिव्यक्ति दिनुभएको थियो रासोपाका उम्मेदवार मिलन लिम्बूले, यही कुराहरू सुनेर यस्तै कारणले गर्दाखेरि चाहिँ अहिले रासोपाले पनि अलिकति मिलन लिम्बूलाई उम्मेदवार बनाएकोमा असन्तुष्टि जनाउन थाल्यो, भित्रबाट रिग्रेट गर्न थाल्यो भन्छन् नि सर, कतिसम्म अपडेट हुनुहुन्छ?
हुनसक्छ, किनभने जुन मिलन लिम्बूको जुन अभिव्यक्तिहरू आयो नि, त्यो अशोभनीय छ, त्यो असामाजिक छ, त्यो चाहिँ गैर राजनीतिक एकदम निन्दनीय कुरा छ। किन अहिलेको नेपाल भनेको चाहिँ यो 36 चार वर्ण 36 जातको फुलबारी भन्छौँ नि, यहाँ विभिन्न भाषाभाषी विभिन्न जात जातिका मान्छेहरू बसोबास गर्नेको चाहिँ देश हो भने एउटा जाति विशेषलाई चाहिँ इङ्गित गरेर चाहिँ हिंसा हत्याको कुरा गर्नु त्यो चाहिँ घोर अमानवीय कुरा हो। किनभने त्यहाँ के अरे विभिन्न सयौँ जात जातिहरू सम्मिश्रण छ इलाममा होइन। अब सङ्ख्या बढी तल होला, लिम्बूको, राईको, ब्राह्मण छेत्रीको सङ्ख्या थोरै धेरै होला, तर यो देश त सबैको हो नि त। एउटा जाति विशेषलाई चाहिँ टार्गेट राखेर चाहिँ अभिव्यक्ति दिनु, त्यसको चाहिँ हिंसा हत्याको कुरा गर्नु भनेको चाहिँ घोर अमानवीय कुरा हो। यो सम्पूर्ण नेपाल भनेको सम्पूर्ण जात जातिहरूको हो, सबै नेपाली हुन्। जुनसुकै जाति भए पनि, जुनसुकै धर्म मान्ने भए पनि, जुनसुकै भाषा बोले पनि ती समग्रमा नेपाली हुन्। र कुनै पनि नेपालीलाई चुनाव लड्ने, आफ्नो कुरा विचार राख्ने, कुरा प्रचार गर्ने अधिकार छ भने त्यो अधिकारलाई कुण्ठित हुने गरी जो मिलन लिम्बूले चाहिँ अभिव्यक्ति दिए, उनलाई चाहिँ कानुनको कठघरामा ल्याउनु पर्ने, जातीय सद्भाव बिथोल्ने, धार्मिक सद्भाव बिथोल्ने उनले चाहिँ अभिव्यक्ति आइरहेछन्, त्यो निन्दनीय कुरा हो।
हजुर। जस्तो जुन प्रकारले उहाँले अभिव्यक्ति दिनुभयो त्यसै कारणले गर्दाखेरि पनि आफ्नो क्रेज त्यहाँ घटाए हो।
हो, होइन, रासोपाको त आफै पनि ऊ थिएन, त्यसमा नि उम्मेदवार चाहिँ अलिकति योग्य, अलिकति एउटा राजनीतिक संस्कार भएको उम्मेदवार परेन होइन। उहाँ हुन्छ विगतमा माओवादी हुन्थ्यो क्या, माओवादीबाट आएको हुनाले अलिकति उहाँको दिमागमा हिंसाको चाहिँ तुस बाँकी नै छ, धङधङ्ती भन्छ नि हामी उसमा, हिंसाको धङधङ्ती उहाँमा बाँकी रहेकोले त्यो हिंसाको कुरा उहाँले निकाल्नुभयो।
हजुर।
त्यसलाई अब समाजले चाहिँ त्यसलाई पुरै बाइकट गरिसकेको छ। अब इलामका जनताले त्यस्ता जातीय कुरा, धार्मिक कुरा, त्यस्ता चाहिँ असामाजिक एकदम समाजमा चाहिँ द्वन्द्व फैलाउने कुरालाई स्वीकार गर्दैन। र त्यहाँ समाजले चाहिँ अलिकति प्रजातन्त्रमा विश्वास गर्ने, त्यहाँको इलामको हावापानीमा हुर्केको, इलामको विकास प्रेमी, इलामको जनपक्षमा काम गर्ने अलि इमान्दार छवि भएको मान्छेलाई दिन्छन्। त्यस्ता छवि भएका मान्छेहरू जस्तो थेगेन्द्र डोगेन्द्रजी हुनुहुन्छ, डम्बर खड्का छन्, अरू अरू मान्छे छन् नि, राजनीतिक जे हार्नु जित्नु एउटा कुरा हो होइन, चुनावमा हार जित हुन्छ, तर जातीय सद्भाव बिगार्ने कुरा त गर्दैन नि कसैले, धार्मिक सद्भाव गर्ने कुरा त बिगार्नु हुँदैन नि।
हो।
चुनाव हो एउटाले जित्ने, अरू त हार्ने नै हुन्, तर होइन जनताले निर्णय गर्दैछन्। अब अहिले चाहिँ जनताले निर्णय गर्ने हुनाले जनतालाई त को निर्णयलाई मान्नै पर्छ। तर उहाँले जो मिलनजीको अभिव्यक्ति छ त्यो चाहिँ एउटा पराजित मानसिकताको चाहिँ उपज हो। उहाँले पहिले पराजित भएको कुरा स्वीकार गरिसकेको छ। अब किनभने जित्ने मान्छेले कहिले हिंसाको कुरा गर्दैन, कहिले आतङ्कको कुरा गर्दैन। स्वतः जित्ने मान्छेले हिंसाको कुरा गर्ने भनेकै पराजित मानसिकता हो।
हजुर।
अब डेकेन्द्रजीको पक्षमा जनलहर आयो, त्यो जनलहर आएको हुनाले उनीहरू अलिक आत्तिए।
आती जस्तो नि सर, एकजना अधिवक्ता हुनुहुन्छ, जस्तो उहाँले चाहिँ के भन्नुभएको छ भने अलिकति इतिहासलाई हामीभन्दा अलिकति अगाडिको कुरा हुनसक्छ त्यो, अलिकति यो कमर्सियल कुरा गरौँ थोरै यहाँसँग। जस्तो गाडीमा घन्टी बजाउँदै हिँड्यो भने चाहिँ अशुभको सङ्केत हो भनेर चाहिँ भनिन्थ्यो, भन्दै हुनुहुन्थ्यो उहाँले। के हुन्छ सर यो गाडीमा घन्टी बजाउँदै हिँड्दाखेरि चाहिँ अलिकति अशुभको सङ्केत भन्छन् भन्छ, के हो यो?
अब खोइ यो हाम्रो पौराणिक, अब होइन हाम्रो पौराणिक पालामा अब मन्दिरमा घन्टा बजाउने त चलन हो होइन, तर गाडीमा घन्टा बजाउने चलन होइन।
तपाईँहरूको पालामा थिए सर यो?
हामी हिन्दू धर्मावलम्बीहरूको अरू अरू यो विभिन्न धर्महरूका आफ्ना आफ्ना सिद्धान्त नीति आफ्ना आफ्ना परम्परा हुन्छन् हेर्नु, विभिन्न जात जातिका धर्मका होइन। अब हामी चाहिँ बिहान हिँड्दाखेरि कुकुर रोयो भनेदेखि ए अशुभ पऱ्यो भन्छौँ, अब ब्रिटिसहरूले अशुभ साइद भयो कुकुर करायो भनेर खुसी हुन्छन् होइन। यो आफ्नो आफ्नो धर्मको ठाउँको परिवेश अनुसार चलन हुँदो रहेछ।
हजुर,
अब गाडीमा घन्टी बजाएको के छ मलाई थाहा भएन, तर घन्टी बजाउने शुभ अशुभ के होला, तर त्यहाँ रासोपाको घन्टीमा चाहिँ भोट आउँदैन, त्यो चाहिँ निश्चित मान्नुहोस्, आउँदैन।
राष्ट्रमा घन्टीमा भोट आउँदैन। धेरैजनाले यही भनिरहेका छन् सर, किन होला? तपाईँहरूले यो ठ्याक्कै भविष्यवाणी जस्तै गरिदिनुहुन्छ क्या?
होइन, यसको कारण के भनेदेखि होइन रासोपाको के भने एउटा राजनीतिक सैद्धान्तिक आधार छैन, अनि त्यहाँ आफैमा पनि उम्मेदवार पनि त्यहाँ अलिकति अयोग्य परे, अलिकति उम्मेदवारको अभिव्यक्ति हेर्नुहोस्, उम्मेदवार पनि त एउटा राजनीतिक मान्छे हुनु पऱ्यो नि, देशको प्रतिनिधि सभामा चाहिँ सांसद हुन जाने हो, देशको नीति निर्माण गर्ने ठाउँमा चाहिँ जाने हो त्यो मान्छे।
धेरैजना असल राजनीतिक विश्लेषकहरूले चाहिँ यही भन्नुहुन्छ क्या।
त्यहाँ तपाईँले चाहिँ त्यस्तो मान्छेलाई पठाएर कसरी नीति निर्माण गर्छ? जो मान्छे चाहिँ हिंसाको कुरा गर्छ, चुनावमै चाहिँ आफ्नो कार्यकर्ता जनतासँग जाँदा हिंसाको कुरा गर्छ, एउटा जाति वर्गलाई मार्नुपर्छ भन्छ भने भोलि सांसद भएपछि प्रतिनिधि सभामा संसदमा उसले के कुरा गर्छ, उसको मानसिकता के छ? अनि इलामका जनता त धेरै कन्सियस छन् नि, त्यो कुरा बुझेका छैनन्। हिंसालाई प्रश्रय दिनु हुँदैन भन्ने इलामका जनतालाई थाहा छ, त्यसैले उनलाई इलामका वासीले 2 नम्बर क्षेत्रका चाहिँ मतदाताले भोट दिँदैनन्।
जस्तो धेरैजनाले भनिरहेका छन् अब चाहिँ रासोपाका सभापतिको पनि आज मात्रै एउटा न्युज आयो एउटा आधिकारिक न्युज पोर्टलमा, जहाँ उहाँले फेरि अर्को सहकारीबाट पनि ग्यालेक्सी फोके सञ्चालन गर्ने बेलामा उहाँकै नामबाट 80 लाख चाहिँ त्यहाँबाट पनि ऋण लगेको भन्ने न्युज आइरहेको
हो त्यो मैले पनि त्यो न्युज हेरेँ, त्यो न्युजको आधिकारिकता के छ मलाई थाहा छैन, तर त्यो न्युज सत्य हो भनेदेखि त्यस उप पनि जो अहिले प्रतिपक्षी दलले चाहिँ छानबिनको कुरा माग्दैछ त्यो जायज होला भन्ने। अब हिजो अरूलाई चाहिँ नैतिकताको कुरा क्वेसन गर्नेले आफूले नैतिकता देखाउनु पर्दैन, उहाँ त विवादै विवादमा घेरिनु भएको छ हेर्नुहोस्। अहिले त कस्तो भने नेपालको पोलिटिक्समा विवादको अर्को पर्यायवाची शब्द खोज्ने हो भने रवि लामिछाने भन्दा हुन्छ, एउटा नयाँ नि विवादै विवादको घेरामा हुनुहुन्छ उहाँ।
थियो।
यो विवादमा किन उहाँ पर्नुहुन्छ, उहाँ आफूलाई विवादबाट किन मुक्त राख्न सक्नुहुन्न? विवाद यति आइसकेपछि त्यसलाई क्लियरिफाई गर्न ल त संसदीय समिति बनाउँ, यसलाई छानबिन गरौँ भनेर उहाँ किन डराइरहनु भएको छ, किन त्यसबाट भागिरहनु भएको छ, यो बुझ्न सकेको छुइनँ मैले। अब यो समयले बताउला उहाँले भाग्नै पर्ने स्थिति किन छ, किन भाग्नुहुन्छ उहाँ।
जस्तो इलाममा नि सर, अब एक प्रकारले अस्तित्वको लडाइँ जस्तो पनि चुनाव भयो, त्यहाँ चुनावको माहौल त्यस्तो पनि भयो। जस्तो यतिखेर चाहिँ त्यहाँ पहिचानको कुरा गर्दै गर्दा त्यहाँका स्थानीय तहका केही व्यक्तिहरूले, त्यहाँका आम जनताले चाहिँ रासोपाका सभापति अर्थात् त्यहाँका सभापति होइन, त्यहाँका उम्मेदवार मिलन लिम्बू र रासोपाका प्रवक्ता भनौँ न रमेश प्रसाई, उहाँहरूलाई त्यहाँ स्थानीय जनताहरूले प्रत्यक्ष रूपमा सोधिरहनु भएको छ कि सर अहिले तपाईँहरूले चाहिँ पहिचानको बारेमा के बोल्नुहुन्छ भनेर सोधिरहनु भएको छ, तर उहाँहरूले एन्सरै दिन सक्नु भएको छैन कि किन होला?
होइन, उहाँ पहिचानको कुरामा भागिरहनु भएको छ, किनभने एक त पहिचान हो, जस्तो एमाले पहिचान विरोधी भनेर अहिले चाहिँ चित्रित भएको छ र एमालेसँग यहाँ सत्ता गठबन्धन पनि छ, त्यो कारण पनि एउटा होला। अर्को कुरा उहाँको क्लियर पहिचानको सम्बन्धमा अहिले आफ्नो क्लियर भिजन छैन, क्लियर भिजन नभएको कारणले उनीहरू चाहिँ जनतासँग फेस नगरेर भागेका हुन् होइन, तर्केका हुन्। त्यो तर्किने राजनीतिमा कति दिन तर्किने, एक दिन एक दिन त आफ्नो स्पष्ट विचार राख्नै पर्छ, क्लियर हुनैपर्छ। भागेर त राजनीतिमा भागिँदैन नि, जे छ होइन के अरे पहिचानको कुरालाई चाहिँ कुनै एउटा कुरा त हेर्नुहोस्, तपाईँ निश्चय हुनुहोस्, यो पहिचानको मुद्दा उठिसक्यो, यसलाई बाइपास गर्न सकिँदैन, यसलाई काहीँ न काहीँ कुनै न कुनै रूपले टेबलमा ल्याएर त्यसलाई सम्बोधन गर्नै पर्छ। अब कसरी सम्बोधन गर्ने? टेबलमा बसेपछि त लेनदेनका कुरा होला, राजनीतिक लेनदेन, त्यहाँ चाहिँ केही आफ्ना कुरा हुन्छन्, केही उनीहरूका कुरा हुन्छन्, केही छोड्ने कुरा हुन्छन्, केही लिने कुरा हुन्छन्, यो समझदारीमा आउन सक्छ नि। भोलि उनीहरू यही चाहिँ नामै कोशीको सट्टा यही नाम हुनुपर्छ भनेर अडान पनि लेख्लान्, अर्को कुनै विकल्प पनि होला होइन। राजनीतिमा त हरेक विकल्प खुल्ला हुन्छ, त्यसले गर्दा पहिचानवादीहरूसँग टेबलमा बसेर खुल्ला मनले चाहिँ डिस्कसनमा बस्यो भने एउटा सोलुसन छिटोभन्दा छिटो निक्लिन्छ, चाँडो निक्लिन्छ। त्यो टेबलमा बस्नुपर्छ र वार्ताबाट यसलाई चाहिँ यो निराकरण गर्नुपर्छ।
जस्तो सर यो त माओवादीको एजेन्डा हो, खास पहिचान बचाउँ भन्ने प्रकारको त, तर अहिले त माओवादीले धोका दिएको जस्तो भयो नि होइन र?
हो, माओवादीले उठाएको, पहिला माओवादीले उठाएर पछि उसले होइन, माओवादीले उठाए, माओवादीले पछि छोडे।
पहिचानलाई त एउटा भोट ब्याङ्क मात्रै बनाउन खोजेको पाइयो।
हो, त्यो त हुँदै हो नि, त्यो त हेर्नुहोस्, हरेक ठाउँमा कम्युनिस्टहरूले जातीय कुरालाई, भाषिक कुरालाई उठाएर त्यसलाई एउटा भोट ब्याङ्क बनाउँछन् पहिला आन्दोलनको उसमा। अब माओवादीले त्यसलाई उठाए, त्यसलाई गरे, पछि उनीहरूले छोडिदिए। अब माओवादीले के के आफूले उठाएको कुरा, जति पनि कुरा उठाए त्यो चाहिँ अहिले नेपालको राजनीतिमा प्रतिपादक भएको छ। सङ्घीयताको कुरा त पछि आएको, जस्तो उनीहरूले जातीय राज्यको कुरा उठाए होइन, समानुपातिको कुरा उठाए, यी सबैको अहिले मुलुकको लागि चाहिँ घाँडो भयो कि भएन, यो चाहिँ ऊ भयो कि भएन, सङ्घीयता पनि नेपालको लागि अभाव सिधै भयो। अब यो 1.5 वर्षमा चाहिँ 6वटा सरकार बन्छन्, अनि काहीँ 1.5 वर्षमा 11 पटक मन्त्रीमण्डल बन्नुपर्छ भने यो चाहिँ टोटल्ली फेलियर भएको होइन र?
प्रदेशको मुख्यमन्त्री त 3-4 चोटि परिवर्तन हुन्छन्, 4-5 6 पटक भइसक्यो।
6 पटक कोशीमा 6 पटक, अब हुँदा 7 पटक हुन्छ, कोशीमा 6 पटक भयो। अनि उहाँ आज विश्वासको मत लिएको सरकार भोलिपल्ट चाहिँ अल्पमतमा पर्छ, 2टा 3टा सिट हुनेले फिर्ता लिएपछि अल्पमतमा पर्छ, हालत त्यस्तो छ
सर अहिले यो इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचनको चुनाव हुँदै गर्दा पहिचानको कुरालाई त्यहाँ दह्रो एउटा खम्बाको रूपमा बनाइएको छ।
होइन? हो नि, त्यो त पहिचान
यतिखेर माओवादीले धोका दिएको भन्न मिल्ला सर?
होइन, पहिचानको अहिले त माओवादीले उठाएको होइन, अहिले त त्यहाँका चाहिँ एक नम्बर जनताका चाहिँ आदिवासी जनजातिहरूले उठाएको हो नि त।
एजेन्डा त खास पहिचानको एजेन्डा त माओवादीकै हो नि।
माओवादीले अहिले पहिचानको कुरा कहाँ उठाएको छ र? हिजो उठायो होला के अहिले त उठाएको होइन।
भोट ब्याङ्क बनाउन खोजेको मात्रै हो माओवादीले पूर्व कोशी 1 नम्बर क्षेत्रमा।
हो, भोट ब्याङ्क माओवादीले त युज एन्ड थ्रोको त्यो उसको सिद्धान्त हो। हरेक ठाउँले जो के अरे जातीय राज्यको कुरा गरौँ, यो गरौँ, भाषाको कुरा गरौँ, यो त भोट ब्याङ्कको लागि मात्रै हो। उसको त जसरी सत्तामा जाने अनि भन्ने कुरा त हो। हेर्नु त
भनेपछि पहिचान एउटा ठुलो मुद्दा हो भन्ने चाहिँ माओवादीले पहिल्यै सोचिसकेका थिए, सत्य कुरा हो, त्यो कुरा चाहिँ हो भन्ने चाहिँ उहाँलाई पहिल्यै थाहा थियो।
होइन, पहिचानको नाममा भोट ब्याङ्क जम्मा गरेर छैन, उसँग कुनै पोलिटिकल एजेन्डा थिएन। आतङ्कवादी उनीहरू चाहिँ आतङ्कवादमा थिए, हिंसा हत्याको राजनीतिमा हुँदाखेरि जनतालाई एकीकृत हुन उनीहरूले पहिचानको नारा दिए, कुरा त्यति नै हो।
भनेपछि त्यसरी हेर्ने हो भने यसपालि सुहाङ लिम्बूको सम्भावना कसरी देख्नुहुन्छ तपाईँ? किनभने उहाँसँग जोडिएर आउनु भएको छ।
सुहाङ लिम्बूको होइन, उनी भला आदमी मान्छे भए पनि उनी एमालेको उम्मेदवार हुन्। उनी चाहिँ पढे लेखेको छ, ऊ भए पनि एमालेको पनि अहिले पहिचानवादी आन्दोलनको कारणले खस्केको छ। अनि अरू पनि धेरै भोट काट्ने फ्याक्टरीहरू छन्। अनि उनी चाहिँ इलाममा नबसेको, इलामका जनजीवनमा नहुर्केको एउटा टुरिस्ट उम्मेदवार जस्तो हो। त्यहाँको उनका बाबु बाजे पुर्खा त्यहाँको भए पनि उनी त टुरिस्ट जस्तै हुनुहुन्थ्यो त्यहाँ। त्यसले गर्दा उनको सम्भावना धेरै कम छ। अब पोलिटिक्समा चुनावमा ठ्याक्कै 100% स्योर त केही पनि हुँदैन, तर सम्भावना धेरै कम छ।
भनेपछि त्यहाँ उम्मेदवारी दिँदै गर्दा केही समय अगाडि हामीलाई टुरिस्ट प्रकारको, त्यहाँको आम जनताले चाहिँ हामीलाई टुरिस्ट प्रकारको उम्मेदवार होइन, यहाँको स्थानीय उम्मेदवार हामीलाई चाहियो भनेर भन्नुभएको थियो उहाँहरूले। भनेपछि त्यहाँको स्थानीय तहमा रहेका उम्मेदवारले जित्ने सम्भावना देखियो अलिकति यसरी सङ्केत गर्दा होइन?
हो नि, होइन, हो नि। इलामको माटोमा जो इलामको माटोमा त्यहाँ हुर्की बढेको, ती राजनीति गरेको, अब जस्तो कङ्ग्रेसको उम्मेदवार डम्बर खड्काजी हुनुहुन्छ, ऊ तीको बासिन्दा। अब स्वतन्त्र उम्मेदवार हुन्छ तीको बासिन्दा, ती हुर्केको, ती जन्मेको, ती शिक्षा सेवा गरेर पढाएर बसेको मान्छे भनेदेखि अब उहाँहरूको अब शिक्षाको क्षेत्रमा जस्तो अब समाजमा पछि चाहिँ सामाजिक काम गरे, उहाँ त डेङ्गेनेरी त त्यहाँको टिचरै हो।
ती सेवा गर्नुभएको उहाँहरूले।
अनि हेडमास्टर हुँदाखेरि शिक्षा क्षेत्रमा उनले आफ्नो समय त कन्ट्रिब्युट गरे नि, जति गरे होइन, जे गर्न सके। एउटा मान्छेले पहाडै थेक्छु भन्ने कुरा त आउँदैन नि, पहाडै बोक्छु भन्ने कुरा आउँदैन। जसले जे सक्छ त्यो कन्ट्रिब्युट गर्ने त हो नि समाजलाई, होइन?
हजुर सर अन्तिममा छौँ, अन्तिममा के छ यहाँको अहिले?
हजुर, होइन, केही छैन। अब इलाममा हेर्नुहोस्, हामी यो निर्वाचनको पूर्व सन्ध्यामा छौँ। यो चुनावले चाहिँ निश्चय पनि भविष्यको अर्को चुनावलाई चाहिँ एउटा इन्डिकेटर हो भन्छु म। त्यसले गर्दा इलामवासीहरूले चाहिँ निर्भीक भएर एकदम आफ्ना जनपक्षीय आफ्ना प्रिय उम्मेदवारलाई मतदान गरेर जिताउनेछन् भन्ने मैले आशा लिएको छु। त्यति नै हो।
ल हस् त सर, धन्यवाद समयको लागि। हस्।
ल, नमस्ते।